नमस्कार, संचार जगतको सयात्री माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। पर्साको बहुदरमाई नगरपालिका वार्ड नम्बर 1 विश्रामपुर स्थित इद्रिस मियाको घर भाडा लिएर रविन्द्र महतो कोइरीले प्रतिबन्धित जुवा कौडा खेलाउने गरेको खुलासा भएको छ। प्रहरी प्रशासनको संरक्षणमा रविन्द्र महतो कोइरीले प्रतिबन्धित कौडा खेलाउने गरेको र कौडा खेल्न भारतको विभिन्न स्थानबाट समेत जुवाडे आउने गरेका छन्। 4,50,000 रुपैयाँ बराबरको तयारी कपडा, 1,50,000 रुपैयाँ बराबरको प्याज र मालसामान ओसार पोसारमा प्रयोग भएको करिब 2,50,000 रुपैयाँ बराबरको 4 थान मोटरसाइकल फेला पारी बारा प्रहरीले बरामद गरेको छ। स्याङ्जाको काली गण्डकी गाउँपालिका 4 बडा चौरबाट 24 वर्षीय शिव पाण्डे बन्दुकसहित पक्राउ परेका छन्। घरमा भरुवा बन्दुक राखेको सूचनाको आधारमा प्रहरी चौकी बिर्गाघाट खटिएको टोलीले उक्त हतियार फेला पारेको हो। उदयपुरमा 11 वर्षीय बालिकालाई जबरजस्ती गर्ने गरेको अभियोगमा प्रहरीले बेलका नगरपालिका 9 बस्ने 63 वर्षीय सूर्य पोखरेललाई पक्राउ गरेको छ। सोही ठाउँ स्थित सिटी हलमा जबरजस्ती गर्ने गरेको अभियोगमा रामपुर टोक्सिलाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको छ। पर्साका 14 स्थानीय तहमध्ये पोखरिया वितरण केन्द्रको मातहतका 13 स्थानीय तहमा रहेका 30 विद्युत उपभोक्ता समितिमध्ये 22वटासँग 37,47,09,294 रुपैयाँ बक्यौता रकम बाँकी रहेको केन्द्रका प्रमुख इन्जिनियर उपेन्द्र नारायण यादवले। कुवेतबाट एक नेपाली महिलाको उद्धार गरिएको छ। गैर आवासीय नेपाली सङ्घ केन्द्र र एनआरएनए कुवेतको संयुक्त सहयोगमा कुवेतको अन्तर्राष्ट्रिय विमानस्थलका कुवेती स्पोन्सरद्वारा अल्पत्र पारिएको झापाकी कमला तामाङलाई उद्धार गरिएको हो। सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढेको छ। मंगलबार घोषणा गरिएको सगरमाथाको नयाँ उचाइ 8,848.86 मिटर रहेको छ। यसअघि सगरमाथाको उचाइ 8,848 मिटर थियो। नापे विभागले सगरमाथाको नयाँ उचाइ घोषणा गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठकमा सरकारको काम कारवाहीलाई लिएर आलोचना भएको छ। बैठकमा सरकारको काम कारवाहीलाई लिएर विपक्षी दलका नेताले चर्को आलोचना गरेको सहभागी एक नेताले बताएका छन्। सुनसरीको झोक्राहा नरसिंह गाउँपालिका 4मा को 23 प 5218 नम्बरको मोटरसाइकलको ठक्करबाट 3 वर्षीय सुस्मिता कुमारी महतोको गम्भीर घाइते भएकी थिइन्। उनको न्युरो अस्पताल विराटनगरमा उपचारको क्रममा मृत्यु भएको हो। इजरायलले आगामी महिनादेखि नेपालबाट केयर गिभर हेरचाह कामदार लैजाने प्रक्रिया सुरु गर्ने भएको छ। नेपालका लागि इजरायल राजदूत हर्नान गोडलरले आगामी महिनादेखि केयर गिभरका लागि कामदार लैजाने प्रक्रिया सुरु गर्ने बताएका हुन्। मोरङको मिक्लाजुङ्ग गाउँपालिका 1 रमितेको बर्खेमा शिक्षकको हत्या भएको 7 घण्टा बितिसक्दा पनि प्रहरी अझै पुग्न सकेको छैन। नचिनेका मानिसका समूहले मिक्लाजुङ्ग 1 बर्खेमा रहेको सरस्वती आधारभूत विद्यालयका प्रधान अध्यापक राजेन्द्र श्रेष्ठको हत्या गरेका। प्रधानमन्त्री केपी शर्मा ओलीले चोबाड स्थित ज्येष्ठ नागरिक आवास गृहको शिलान्यास गरेका छन्। उक्त भवन सुलक्षण कृति विहारले स्थापना गर्न लागेको हो। भवनको नाम शान्ति सुधम्मावासा राखिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सङ्घीय सरकारले प्रदेश 2 सरकारसँग घनिष्ठ सम्बन्ध राखेको बताएका छन्। जनकपुर विमानस्थलको नयाँ टर्मिनल भवनको मंगलबार उद्घाटन गर्दै मन्त्री भट्टराईले सङ्घीय सरकार र प्रदेश 2 बीच घनिष्ठ सम्बन्ध रहेको। सुदूरपश्चिम प्रदेश सरकारले भौतिक पूर्वाधार विकास मन्त्रालयका आवश्यक कर्मचारीहरू करारमा भर्ना गर्ने भएको छ। पुँजीगत खर्च बढाउन र विकास निर्माणका कामहरू अघि बढाउन प्रदेश सरकारले कर्मचारी भर्ना गर्ने निर्णय गरेको हो। पछिल्लो 24 घण्टामा 23 जना कोरोना संक्रमितको मृत्यु भएको छ। नेपालमा मृत्यु हुने संक्रमितको संख्या 1637 पुगेको छ। देशभर 1382 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 2,43,377 पुगेको छ। 24 घण्टामा 1621 जना डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेको संख्या 2,29,054 पुगेको छ। आज देशभर 12,600। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ।
तबसम्म न्युज एक्सप्रेसका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।